यहाँको प्रधान सेनापतिले मलाई लाग्छ चाइनाको भ्रमण गरेको छैन कि क्या हो,
त्यस्तो खोइ जानकारी छैन डाक्टर साहब।
किनभने अब उही यस्तै हुँदो रहेछ। त वामपन्थी मुलुक घुमेर आइस्, त्यहाँको खाएर आइस्, तेरो रगतमा वामपन्थ छिरो भन्ने खालको हुँदो रहेछ। म छक्क परेँ। मैले नै अब म त एउटा क्रिटिकल एप्रोच भएको मान्छे हुँ, प्रो एन्ड कन्स, मान्छेको गुण र दोषको आधारमा, संस्थाको गुण र दोषको आधारमा राम्रो छ भने थम्सअप भन्ने, नराम्रो हो भने भएन, मेरो यति हो। यो सेना विरोधी हो भनेर लाउके ब्रिगेडियर भाषण गर्दै हिँड्दो रहेछ। यस्ता रहेछन् यहाँका मान्छे। किनभने यसको रुट यो हो। फेरि त्यो मान्छेले कहाँ पढाएको छ? चिन पढाएको छ कि पाकिस्तान पढाएको छ कि अमेरिका पढाएको छ कि? त्यो मान्छेको यस्तो क्या। त्यसो भएको हुनाले अब भ्रमणको बारेमा पनि अब भनौँ कि नभनौँ भन्ने हुन्छ। यो त सेना विरोधी रहेछ, यो त रासोपा विरोधी रहेछ, यो त प्रधानमन्त्रीलाई देखिसक्नु त अब यो त त्यो डेढ अकलले तल छड्के आँखा लाएर हेरेर बसिरहेको हुन्छ क्या। यो त यो बालेन शाहलाई भोट पनि हालेको होइन, यो बालेन शाह विरोधी हो भनिदिन्छ, यो रासोपा विरोधी हो, एमालेको झोले हो भनिदिन्छ। एउटा लठैतले त केसम्म भन्न भ्याएछ भने यो हर्क साम्पाङ गुइठेको विज्ञ हो यो भनेर ठोकिदिएछ। यस्ता हुन्छन् क्या यिनीहरू। अब यो के के झेल्ने, हामीले किन झेल्नुपर्ने, किन सहनुपर्ने, यिनको गाली किन खप्नुपर्ने, त्यो केही बुझिनँ क्या मैले। त्यो एउटा दुम्लिङमा पुल उद्घाटन गर्न गएँ भनेर मलाई एकदम हर्क साम्पाङको राइट ह्यान्ड ठानिहाले उनीहरूले। ओलीलाई एकचोटि भेटेँ, उसको झोले भइहालेँ। कहीँ जानु नहुने, चिन गयो भने चिनको दलाल हुने, भारत गयो भने इन्डियाको दलाल हुने। भारतको अस्पताल मैले अपरेसन गरेँ, रले गराइदियो। अब यसको त केही उपचार छैन नि त, उपचार गर्ने डोजै नपुग्ने भयो क्या,
होइन, मान्छे जे पनि भन्दो रहेछ डाक्टर साहब, त्यो त मैले पनि महसुस गरेँ, देखेँ।
देखियो नि त होइन।
मान्छे जे पनि भन्दो रहेछ, जसलाई जे पनि भन्दो रहेछ मान्छेले। त्यस्तो ठाउँमा समाज किन आइपुगेको हो डाक्टर साहब? जसलाई जे पनि भन्दा हुन्छ भन्ने मनोविज्ञान के हो यो मान्छे?
है त्यो चाहिँ नेतृत्वले आदर्श दिएन नि, कसैले पनि एउटा आदर्श, मानक आदर्श हुन्थ्यो नि। हाम्रा पालामा राम्रो पढाउने सर, क्लासको टप बोय भनेपछि कति इज्जत हुन्थ्यो त। त्यो टप बोयको पछि कसरी लालायत हुन्थ्यो सिङ्गो पङ्क्ति। राम्रो पढाउने शिक्षक, साइन्स टिचर, म्याथ टिचर भनेपछि भगवान् जस्तो हुँदैन थियो, मधेसी पहाडी भन्ने कुरै हुँदैन थियो। युजुअल्ली यो विषय पढाउने तराईबाटै गएको हुन्थ्यो टिचर, ऊ पनि सन्तुष्ट भएर कत्रो इज्जत लिएर। म त्यति बेर धरानमा पढ्दाखेरि चक्करघटीमा मेरा एकजना बन्धु बान्धवहरू थिए, म त्यहाँ बस्न जान्थेँ। एकजना चौधरी चाहिँ बिएससी टिचर, उनीहरूले घरैमा राखेका थिए। बिएससी टिचर पढाउने विद्यार्थी केटाकेटीलाई पढाउने गर्ने हुन्छ भनेर आएको त्यहाँ। अब तराईका मान्छेलाई त अलिकति हेपेर बोल्ने यस्तो चलन छ नि त हाम्रो, तर उहाँ चाहिँ त्यो चौधरी थारूको त्यो छोरो थियो त्यो टिचर, त्यहाँ त्यो घरको मुख्य मान्छे बाहेक अरू जम्मैलाई तँ भन्थ्यो, क्या यता आइज भन्थ्यो। थारू भएर मलाई तँ भन्ने भन्ने मान्छे सोच्दा नि सोच्दैन थिए, किनभने राम्रो पढाउने टिचरमा उहाँ हुनुहुन्थ्यो। त्यस कारणले मानक एउटा सिद्धान्त, एउटा आदर्श, रोल मोडल नेता पनि त्यस्तो खालको। अब यो हेर्नु न, ओलीलाई हेरौँ कस्तो बोल्छन्, प्रचण्डलाई हेरौँ कस्तो छ। हिजो मात्रै झलनाथले बोले अरे, हिजो राजतन्त्र मुख्य दुश्मन अरे, आज रासोपा मुख्य दुश्मन अरे।
त्यो आयो झलनाथको।
अब संसदीय व्यवस्थामा छन्, यहाँ मित्र दुश्मन भन्ने हुँदैन नि, यहाँ त प्रतिस्पर्धी भन्ने मात्रै हुन्छ। प्रतिस्पर्धा लिएर जनताको बिचमा जाने हो, जनताले जसलाई बहुमत दिन्छन् त्यसले सरकार चलाउने र आवधिक निर्वाचनलाई पर्खिने। अब यहाँ शत्रु मित्र भन्ने हुन्छ, प्रतिस्पर्धी हो, खेलको नियम लागू हुन्छ यहाँ। सिद्धान्त यो हुनुपर्नेमा रासोपा प्रमुख दुश्मन, किन उनीहरूको स्कुलिङ नै त्यही छ कि प्रमुख दुश्मन, सहायक दुश्मन, मित्र शक्ति, शत्रु शक्ति, प्रधान अन्तर्विरुद्ध कार्यनीति, रणनीति भन्ने छ उनीहरूको। अब त्यसको के सेन्स छ? अब भात खाने कुरा हो यो, के को रणनीति, के को कार्यनीति हो? यसको चाहिँ विशृङ्खलताले यो अवस्था उत्पन्न भएको छ। जसरी नि यो त पट्याउने, नेतालाई पट्याउने हो, टिकट लिने हो, चुनाव जित्ने हो, मन्त्री हुने हो, मेयर हुने हो, युनियनको सभापति हुने हो, अनि माल गोद्ने हो, यति हो। यहाँ वामपन्थीको सांसद छ, बोयफ्रेन्ड अमेरिकामा छ। किनभने यो चाहिँ जागिर मात्रै हो, यो जागिर सकिने बित्तिकै सपना त अमेरिका छ, फेरि नेपाल छैन नि त कसैको पनि सपना। हाम्रा पालामा पढ्ने राम्रो स्कुलको टिचर हुने, गाउँमा फर्केर जाने, दसैँमा जाने, तिहारमा जाने, यस्तो हुन्थ्यो हाम्रो। माघे मेला जाने, साउने सङ्क्रान्ति, उँधौली उँभौली, यसलाई हामी दिमागमा राख्थ्यौँ। अब अहिले कसैको बढी भए लाउरे भएर एक थरी मान्छे ब्रिटिस आर्मीमा जान्थे, केही मान्छे इन्डियन आर्मीमा जान्थे, केही मान्छे आसाम जान्थे, फलानु जान्थे, तर लक्ष्य घर हुन्थ्यो, फर्केर देश आउँथे। अब अहिले ठ्याक्कै उल्टो छ। अहिले यो बजार बन्दोबस्त इत्यादिमा सन्नाटा छायो। कारण यो हो नि, किनभने उपभोक्ता छैनन्। हाम्रो उमेरको मान्छेले पिज्जातिर ध्यान छैन, अब हट प्यान्ट लाएर हिँड्ने उमेर हाम्रो रहेन। अब दरबारिया इत्यादि भन्छ, दौरा सुरुवाल कोट टोपी ढाकाको लाउने चलन हराइगयो, त्यो लाउने बित्तिकै पञ्चे दरबारिया भइहाल्यो, दौरा सुरुवालको मार्केट पनि बन्द भयो, ढाका टोपी पनि कोही नलाउने भइहाल्यो।
त्यो लाउने बित्तिकै त पञ्चे भइगयो नि।
अब के बाँकी रह्यो त? अब त्यसो भने केही पनि बाँकी रहेन, बुङ्गो भयो देश। त्यसपछि मानिसहरू अब जे गरेर पनि अब सोसियल मिडिया हेर्नै हुँदैन। अब उनीहरूका पनि त आमा बाबु दिदी बहिनी होलान् क्यारे त, कसरी बोल्न सक्छन् त त्यस्तो छाडा? जाँड चिनी भन्दा त एक शब्द त्यहाँ प्रोनाउन्स हुँदैन। उसका पनि त होलान् आमा बाबु होलान्, उसका पनि दिदी बहिनी होलान्, छोराछोरी पनि त होलान्। आखिर त त्यो नभएको त समाजको कुनै एकाइ नै हुँदैन। कसरी बोल्न सक्छ त उसले भन्दा जे बोले पनि हुने, जसो बोले पनि हुने, गीतै त्यस्तो गाइदिए। उसका पनि त आमा बाबु छन्। ती दुइटै कलाकारलाई म पर्सनल्ली चिन्छु। यताका पनि आमा बाबु छन्, उताका आमा बाबु त पब्लिक बाबु छैनन्, आमा पब्लिकै छन्। कसरी बोल्न सक्छन् त त्यस्तो? अनि बोलिरहेछन् उनीहरू। आदर्शको जब अवसान हुन्छ त्यसपछि मान्छे असामाजिक र विकृत हुँदो रहेछ भन्ने देखायो क्या हाम्रो समाजले।
डाक्टर साहब, त्यो सर्वसाधारण लेमेनहरूको तहमा त्यस्तो भएको छ। सोसल मिडियामा डाक्टर साहबले अघि पनि भन्नुभयो जे बोल्दा पनि हुन्छ भन्ने एउटा पङ्क्तिको कुरा हो। तर एउटा प्रज्ञा प्रतिष्ठान जस्तो ठाउँमा बसेको मान्छे पनि त्यस्तै संस्कार र अभिव्यक्तिबाट हिँडिराखेको छ, जो प्राज्ञ छ, उपकुलपति छ, कुलपति छ। अब म अरूका श्रीमतीसँग अनैतिक सम्बन्ध राख्थेँ, काउलीबारीमै पनि मेरो यस्तो हुन्थ्यो, अझ मलाई चाहिँ अरू खालको त्यो यो गर्न मन छ भनेर विभत्स विभत्स र अनैतिक कुरा गर्नेहरू प्रज्ञा प्रतिष्ठानका नेता भएका छन्। अब यो देश चाहिँ छेत्री बाहुनकै होइन, यी जासुस गर्न आएका हुन् भन्ने एउटी गायिका भन्ने कलाकार भन्ने उपकुलपति भएर त्यहाँ ढल्किराखेकी छिन्। तलका आधारभूत मान्छेले के भनौँ भन्ने भन्दा पनि यी लेभलका मान्छेहरू पनि यसरी बोलेर हिँडिराखेका छन्। यो चाहिँ के को समस्या हो?
अब यो त यी लेभलका मान्छे आज भएका हुन्, पहिलो कुरा यो भयो। यिनीहरूका यी विचारहरू पुराना हुन्, दोस्रो कुरा यो भयो। तेस्रो कुरा चाहिँ जसलाई यिनीहरूले त्यहाँ पुर्याए ती त कस्ता छन् भन्ने चाहिँ महत्त्वपूर्ण प्रश्न। ती चाहिँ कस्ता छन् त? बालेन शाह नै हिजो ऱ्यापर हुँदा कस्तो गीत गाएर हिँड्थे त? अनि उनको एकाडेमीमा नियुक्त भएको कारिन्दो त्यहाँभन्दा माथि उठेको हुनुपर्ने हो, के हो कुरो?
पुग्दो भयो डाक्टर साहब, पुग्दो भयो,
पुग्दो भयो? ल जय नेपाल। फेरि बेकारमा ए जातीय कुरा गरेर ए पङ्क्ति उभिएलाई बाहुन, यिनीहरू दुईजनै बाहुन हुन् भनिदिन्छन्, फेरि कहाँ जानु?
यति भए पुग्दो भयो। अब देशै छैन फेरि बाहुनको भन्ने तर्क अगाडि ल्याएकी छिन् उपकुलपतिले। फेरि यस्ता यस्ता विभत्स र जङ्गली मानवहरू जसरी प्रज्ञामा आए, देशको गरिमा धेरै तल पुग्यो डाक्टर साहब, होइन? अहिले
होइन, म त तिनीहरूलाई त म साधारण नै सम्झिन्छु। माथि नै समस्या छ। जस्तो यही भनौँ न, ओली भएन, अनि ओलीले नियुक्त गरेका सबै पिठ्ठुहरू कसरी भयो त फेरि?
सबै उनीहरूलाई नै सही गरिदिँदैछन् अहिलेका मान्छेहरू। जति ओलीले नियुक्त गरेका थिए ती मान्छे त योग्य रहेछन् भन्ने पुष्टि भयो नि अहिले।
अनि त्यसो भने ओलीको अनौचित्य कसरी सिद्ध भयो त? जब एउटा प्रज्ञा प्रतिष्ठानको एउटा उसको के कुरा गर्ने हामीले, उसलाई नाम दिउँ भने बढ्दा हुन्छ होला, त्यतिमै काम चलाउँ न। अब ओली पटक्कै भएन, अनि उसले नियुक्ति गरेको पिठ्ठु कसरी रोजा भयो मैले बुझ्दै बुझिनँ कि। अब त्यो 49 सालको रहेछ, त्यो नेवानीमा नियुक्त गरेको एमडी 49 सालमा रिटायर भएको 80 वर्षको वृद्ध लौरो टेकेर हिँड्ने बुढो कसरी भयो होला त्यो भन्नु त? भन्छन् हामी जेनजीबाट आएका छौँ, विद्रोहबाट आएका छौँ भन्छन् नेता। छनौट हेर्नु त उनीहरूको। त्यसकारण तलकालाई दोष नलाउँ, माथि नै त्यस्ता भएपछि तलका त्यस्ता हुनु स्वाभाविक हुन्छ। जस्तो अहिले यही यिनीहरूले जस्तो भनौँ न, अब हामी यिनीहरूलाई यति भन्छौँ होइन, यिनीहरूभन्दा त प्रचण्ड धेरै माथि होइन पोलिटिकल्ली, ज्वाइँमै किन उनको आशीर्वाद पुग्छ फेरि? अब अन्य मन्त्रीहरूलाई अनि
होइन, उनले त सन्तुलन गुमाइसके डाक्टर साहब। अब के कुरा गर्ने र, यी पुराना दलको स्थिति त अब देखिएकै छ अहिले, त्यसमाथि पनि प्रचण्ड को हुन् सबैले जानेकै छ।
अब यी सन्तुलन गुमेका मानिसहरू के गर्छन् भन्ने एउटा कुरा हो, तर अहिले के के नै गर्छौँ भनेर आएकाहरूको हरकत चाहिँ कस्तो भन्ने कुरा चाहिँ समीक्षा गर्न।
त्यो त मलाई मात्रै पल्टाएर हेऱ्यो भने भ्रम चिरिन्छ। जेठा मामाको यो गति, कान्छा मामाको भाङ्राको धोती भन्ने चित्रबहादुर केसीको उखान त मैले केही नभए 20वटा अन्तर्वार्तामा भनेको हुँला। जसले आशा गरेको छ यो निराशा उनीहरूको हो, जसले बुझेको छ त्यसले कहिले आशा गरेकै छैन। अब माथिल्लो तहका जो नेता मान्छेले भनि नै रहेछ त यो व्यक्तिगत कुरा हो किन भनेर हिँड्छौ भन्छन् होइन। तर जो सेलिब्रिटी सामाजिक दायित्वमा हुन्छ उसले क्यारेक्टर पनि डिजर्भ गर्नुपर्छ भन्ने छ। जस्तो म यहाँ छु, मेरो बारेमा सामान्य आभाराहरूले मुख छोड्छन्, त्यो अर्कै कुरा हो। तर मुखर रूपमा त मलाई कसैले लखेट्दैन नि त, किनभने म जिम्मेवार ठाउँमा छैन। भोलि म जिम्मेवार ठाउँमा गएँ भने मेरा सबै कुरा उदिनेर लिएर आइन्छ यहाँ। त्यसकारण जो सामाजिक दायित्वमा पुग्छ उसले सामाजिक जीवन चाहिँ स्निग्ध बनाएको बिताएको हुनुपर्छ भन्ने चाहिँ सामाजिक मान्यता छ। यहाँ पनि कुरा त्यही हो। अब यहाँ चाहिँ अब भनिसक्नु छैन, माथिदेखि हेरेर लिएर आयो भनेदेखि होइन, उनीहरू नै एक आकार टिका टिप्पणी गरेर हिँडिरहेका हुन्छन्। गजडीको कान फुकाइलाई हामीले ओन गरिरहनुपर्छ भन्ने पनि छ भन्छन्। अब मोरल भन्ने भने अर्थमन्त्रीले ल्याएको बजेट प्रधानमन्त्रीले नन फङ्सनल बनाइदिइसके। त्यस्तो बेलामा आफूले ल्याएको बजेटै फिर्ता भइसक्यो भने त्यो व्यक्ति कसरी अर्थमन्त्री रहिरहन सक्छ र हामी तल आदर्शको कसरी परिकल्पना गर्न सक्छौँ, जबकि हाम्रो शिरै यस्तो छ, मुहान नै विषाक्त छ भने सुनको धारा बनाए पनि त त्यहाँबाट प्रवाहित हुने पानी त विषाक्त नै होला नि त। त्यसकारण यस्तो स्थिति आएको छ। हामी तलबाट समस्याको समाधान, हामी चाहिँ डाउन टपको मोडलबाट हेर्छौँ समाजलाई, हामीले चाहिँ टप डाउनबाट हेर्नुपर्ने हुन्छ। जस्तो गान्धी जस्ता थिए आधारभूत काङ्ग्रेसी कार्यकर्ताहरू, त्यस अहिले पनि गान्धीयन, नेपालमा गान्धीयन आदर्श हुन्छ। त्यो बिर्खे टोपी लगाएर हिँड्छ, जवाहरलाल नेहरू कोट लगाएर हिँड्छ, कति धोती लगाएर हिँड्छन् होला इत्यादि। अब यहीँ बजारमै हेरौँ त ल, कसैले बिर्खे टोपी लगाएर हिँड्यो भने यो काङ्ग्रेस हो भन्ने कुरा ऊ परेबाट थाहा पाइन्छ, जवाहरलाल कोट लगायो भने यो काङ्ग्रेस हो भन्ने कुरा परेबाट थाहा हुन्छ। अब बिस्तारै सबै यो संसदीय राजनीतिमा आइसकेपछि अब उनीहरूको परिचय चाहिँ कुर्ता सुरुवालमा आउँदै गयो। अब अहिले चाहिँ उनीहरूलाई यहाँभन्दा पनि बाहिरको भ्रमण चाहिँ रसिलो भएको हुनाले सुट प्यान्ट लाउन थाले, तर उनीहरूमा परिवर्तन छैन भन्ने कुरा झलनाथको त्यो स्टेटमेन्टले पनि देखा पर्यो। अहिले पनि मित्र शक्ति, शत्रु शक्ति, प्रधान अन्तर्विरोध, सहायक अन्तर्विरोध भन्ने जुन पुरानो ढर्रा हो त्यो ढर्राबाट उनीहरू चाहिँ परिलक्षित छन्। यसको असर चाहिँ तल कार्यकर्तासम्म छ। त्यसकारण यिनीहरू यस्ता भएका हुन्। तलको केही पनि दोष होइन। जस्तो अब हाम्रो ती यिनीहरूले अहिले कस्तो नराम्रो छ समाजलाई चाहिँ विभाजित र विषाक्त, किनभने त्यो उनको चाहिँ पुरानो धेरै वर्ष पुरानो त्यो अभिव्यक्ति रहेछ। अब अघि मैले भने नि दायित्वमा गएपछि मान्छे त्यो इतिहास खोतलिहाल्छ। अहिले म एउटा पदमा जाउँ त के हुन्छ, ए यो पञ्चायतकालमा क्याम्पस चिफ भएको यस्तो उस्तो भनिहाल्छन्। यो नियमै छ नि, मलाई भने होइन, हाम्रो पद्धति नै त्यस्तो छ। मैले भन्न खोजेको यिनीहरूको हकमा पनि त्यही सिद्धान्त लागू हुन्छ र उनले त्यहाँ चाहिँ अब त्यो भनौँ उनको ज्ञान कति रहेछ भन्ने कुरा त नाङ्गो भएको छ होइन। अब मैले कतिचोटि भनिसकेँ नेपाल 4-5वटा सभ्यताले बनेको छ भनेर। किराँत सभ्यता भनेको काठमाडौँ केन्द्रित हो, यहीँबाट विस्तारित भएपछि राई लिम्बू किराँत भनेर उता गए। अब यहाँ चाहिँ के भयो त, लिच्छवी संस्कृति आयो, किराँत विस्थापित भए, लिच्छवी आए। किराँतहरू मङ्गोल थिए, लिच्छवीहरू आर्यन थिए, छेत्री बाहुन भनेका तिनै हुन्। तिनीहरूले नै नेपालको लिखित इतिहास चाहिँ निर्माण गरे। यो काठमाडौँको कुरा भयो। त्यसपछि शाक्य सभ्यता, मेरो विचारमा त्यो चाहिँ थारू सभ्यता हो। शाक्य सभ्यता जो चाहिँ कपिलवस्तुमा विकसित भयो, लुम्बिनीमा चाहिँ गौतम बुद्ध जन्मिए। त्यसपछि मिथिला विदेह सभ्यता, त्यो आर्यन सभ्यता हो, राजा जनकहरूको सभ्यता। त्यो मिथिला विदेह सभ्यता, सुदूरपश्चिममा खस सभ्यता। मैले योभन्दा हाम्रो मगरको सभ्यता चाहिँ खोइ डाक्टर साहब भनेर मलाई टिप्पणी त्यहाँ आइराखेको हुन्छ। डाक्टर हर्क गुरुङले चाहिँ राई लिम्बू गुरुङ मगर इत्यादि गरेर 12 समूहलाई चाहिँ किराँत भनेको छ, त्यसमा पनि हाल्न सकियो। तर यो काली गण्डकी बेसिनको क्षेत्रमा चाहिँ मग्यारहरूको एउटा सभ्यता विकसित भए जस्तो देखिन्छ। त्यो नै मगरको सभ्यता पनि हुनसक्छ। तर यो जस्तो यो हाम्रो जुन मनोकामना मन्दिर छ गोर्खाको, त्यहाँको पुजारी मगर छ नि त, हो कि होइन? त्यसले त्यो कुरालाई ल्याउन खोज्छ, नत्र कसरी चाहिँ हिन्दू मन्दिरको पुजारी मगर हुन्छ त? फेरि त्यो यति एउटा सघन मिलेर बनेको बसेको संस्कृति छ हाम्रो यहाँ। जातिहरूमा लडाउन भिडाउन खोज्दा पनि हामी लडेको भिडेको विगत छैन नि, वर्तमान पनि छैन। कारण यो वैवाहिक सम्बन्ध नै हामीले गरिरहेछ। जस्तो पृथ्वीनारायण शाहलाई नै पनि कतिले मगर हुन् कि भन्ने कुरा निकालेको छ, त्यो अनुसार त्यो मन्दिरमा मगर पुजारी हो कि भन्ने पनि छ। हामी अति नै धादिङमा एउटा मन्दिर रहेछ डाँडामा, भवानी कि के भन्ने त्यो मन्दिरको नाम मैले बिर्सिरहेको छु, त्यहाँको पुजारी पनि मगर नै रहेछ, संस्कृतमा डिल गर्छ ऊ जम्मै। अब अस्ति मैले योगी नरहरिनाथको रूपान्तरणमा अन्तर्वार्ता लिने, योगी नरहरिनाथका उत्तराधिकारी, मैले त इन्टायरली छेत्री भनेको मगर रहेछन्, कण्ठ मगरमा प्रवचन दिन सक्छ, ए संस्कृतमा प्रवचन दिन सक्छन्। अब यो यति सभ्यता यता भयो भने खसको सभ्यता भनेको चाहिँ सुदूर पश्चिमको सभ्यता चाहिँ खस सभ्यता भयो। र यिनी के भन्छन्, छेत्री बाहुन सबैको भूगोल छ अरे, उनी पूर्वैबाट भन्दै ल्याउँछन् छेत्री बाहुनको भूगोल छैन अरे। अनि यो कर्णाली चाहिँ कसको भूगोल, राई लिम्बूको भूगोल हो त्यो, त्यहाँ किराँत सभ्यता थियो। त्यति पनि नपढ्ने मान्छेलाई यिनीहरूले त्यहाँ पुर्याए र चाहिँ समाजले समाजभरि बैगुनी छ त्यो बिचरा। समाजले त फेरि सामाजिक सन्तुलनको लागि कसैलाई पनि किन चाहिँ बहिष्करणमा राख्ने भनेर आत्मीयता देखाएको, तर यता आत्मीयताको प्रयास छ, उता दुष्टताको चाहिँ त्यो एउटा तह छ। अब अहिले अब यसैमा टिका टिप्पणी के गरिरहेछन्, अझै जोर छक्कै पर्छु के म, अझै जोर जबरजस्ती गरिरहेछन् र तल के लेखिरहेछन्, ए छेत्री बाहुनहरू रिसाए पनि झुमा लिम्बू चाहिँ वास्तवमा ठुलो संस्कृतिविद हुन्, उनले भनेको कुरा एकदम ठिक छ, सत्य छ। ल
यस्ता आलोचनाले केही नापिँदैन भनेर हिँडिरहेका छन् जुमा लिम्बू अहिले यस्तो प्रतिक्रिया दिँदै। यहाँ आगो सल्किसक्यो, यसले कुन रूप लिन्छ भन्ने उनले कल्पनै गरेकी छैनन् क्या, कुन रूप लिँदैछ यसले भन्ने कुरा उनले सोचेकै छैनन्। उनी जिस्केर त्यो लबस्तरो कुरा गरिरहेछन् क्या अहिले पनि। उनले सार्वजनिक रूपमा माफी माग्नुपर्ने हो नि यो कुरामा वास्तवमा।
रियलाइज गरे हुन्छ, ए यो पाटो पो रहेछ। अब किनभने नेपालमा कति पढिन्छ कति पढाइन्छ भन्ने कुरा त म आफै प्रोफेसर हुँ नि त, मलाई नै यो सब कुरा केही पनि थाहा थिएन कि 48 सालसम्म हाम्रो जातीय विविधता यस्तो, हाम्रो ओरिजिन यस्तो छ, खस सभ्यता भनेको यस्तो, अघि चाहिँ व्याख्या गरेको जस्तो अहिले पनि भनौँ न,
जस्तो किराँत सभ्यतै छैन, खस सभ्यतै होइन भनेर भन्न थाल्यो भने त त्यस्तो मान्छे कहाँ पुग्छ डाक्टर साहब? त्यस्ता कुराले कहाँ पुर्याउँछ?
त्यस्ता कुराले त अब संवेदनशील मान्छेलाई त अत्यास नै लगाइहाल्छ, हो त्यहाँ पुर्याउँछ होइन तर अब नकचरो भएपछि त केही पनि दबाई हुँदैन नि त। अब मैले भन्दै थिएँ, अब 48 सालसम्म यो खस सभ्यताको गहिराइको बारेमा मलाई नै थाहा थिएन, ट्रुली स्पिकिङ केही नै थाहा थिएन। त्यस्तो पढाइ हुन्छ युनिभर्सिटीमा, यिनीहरूले त्यही पढेर यो भन्दैछन्। उनीहरूको पार्टीको लिट्रेचर जस्तो हाम्रो यो अहिले आर्यन राई इत्यादि भनिरहेछन् नि, तिनी चाहिँ मङ्गोल अर्गनाइजेसन गर्छन्, त्यो चाहिँ छेत्री बाहुन काटिन्छ चाटिन्छ वाला हुन् तिनी, अब उनले त्यही भन्ने नै भइगए। अब अहिले हर्क साम्पाङमा आए, अलिकति सोसियलाइजेसनको प्रक्रिया सुरु भयो, तर कति गाह्रो भयो त, उनले जनकपुरबाट लखेटिनु पर्यो, यस्तो हुन्छ नि त जतासुकै चाहिँ यस्तो त
होइन, अतिवाद त जतासुकै छ, चाहे हिन्दूमा होस् चाहे अरू जनजाति अनु भन्नेमा होस्, क्रमशः अतिवाद बढ्दो छ र यस्ता कुराले मलजल पुर्याइरहेछ।
बढ्दो छ नि त। बस अब मैले भनेको मैले अघि पनि भने, अब वास्तवमा सत्य कुरा के भने यो खस सभ्यताको जस्तो हामी दुई भाइ नै खसबाट रहेछौँ नि त, हामी नै भाइलाई के अरे उपाध्याय ब्राह्मण भन्नमा गौरव होला, मलाई त आमाले झर्रो छेत्री भन्नुहुन्थ्यो, म रहेछु खस, आमा भन्नुहुन्छ झर्रो छेत्री। अब भाइ रहेछ पश्चिमको रिजु गाउँबाट ओरिजिन भएर पूर्व ताप्लेजुङ पुगेको रिजाल,
र त्यो सभ्यता फेरि खस सभ्यतै हो डाक्टर साहब, होइन?
100% खस हो नि त।
त्यो मष्ट पूजादेखि लिएर सारा कुरा जति हुन्छ, जति कुल पूजा गर्छन् नि सबै खस सभ्यताका मान्छेहरू हुन्।
अनि त्यो अब हामीलाई यो कुरा थाहै थिएन, किन अब बाबुरामहरूले पनि यो पढे चाहिँ हुने हो। जुन हिन्दुआइजेसनको जुन प्रक्रिया हो, त्यो हिन्दुआइजेसनको प्रक्रिया चाहिँ त्यो यो केन्द्रीकृत सत्ता जब बन्यो, केन्द्रीकृत सत्ता बनिसकेपछि हिन्दुआइजेसनको प्रक्रिया चाहिँ त्यहाँबाट जन्मेको छ। अब यो त 48 सालसम्म मलाई नै थाहा थिएन नि। अब आर्यन राईहरूलाई त्यो थाहा भएन भने कत्रो कुरा भयो, उनीहरूको एजुकेसन झन् कमजोर छ, हाम्रोभन्दा कमजोर छ नि त उनीहरूको एजुकेसन त। अब झुमाको पनि अनफर्चुनेटली त्यही होला, उनको केही दोष छैन, हाम्रो शिक्षा प्रणाली नै त्यस्तो छ। तर अब रियलाइज गरेर विज्ञान सम्मत धारणा बनाउने कि नबनाउने, यो हो प्रश्न।
अहिले यहाँ म रुझान के देख्दैछु भने उनीहरू अहिले पनि सिक्ने र सुध्रिनेपट्टि छैनन्। यसलाई विषाक्त र द्वन्द्वको विषय बनाउने, जबरजस्ती गर्ने र आफू नै एक्काउने योमा देखिन्छन्। यो चाहिँ दुःख लाग्दो कुरा हो। यहाँसम्म जे भएको छ त्यो अब बाबुराम जस्तो मान्छेले त्यस्तो व्याख्या गरेपछि अब जुमाम लिम्बूबाट हामी आशा त्यो सम्भवै छैन नि। त्यो मैबाट पनि, किनभने मैले भने मलाई नै थाहा थिएन बाबा यो कुरा। 2048 सालसम्म सभ्यताको यो वर्गीकरण मैले सुनेकै थिएन। त्यसपछि ए छेत्री बाहुन काटिन्छ, आलो रगत चाटिन्छ, ठाउँ ठाउँ भित्तामा चाहिँ नारा लेख्न थाले, छेत्रीलाई फाँसी, बाहुनलाई काँसी, के हो यस्तो भन्ने म आत्तिएँ। अनि पढ्न लेख्न थाल्दाखेरि पो रुट यस्तो रहेछ। त्यसपछि म यो कुरा भन्न सक्ने भएँ। योभन्दा उता त मैले यो कुरा सुनेकै थिएन। आमाले बारम्बार भन्नुहुन्थ्यो हामी झर्रो छेत्री हौँ। त्यो खस भन्ने त खस भनेको त खसेको खसेत्रा भन्ने तल गाली गर्थे नि त्यहाँ, तेरीमा त खसेत्रा त भन्थे,
गाली गर्थे, जातबाट खसेपछि खस हुन्छ भन्ने खालको बुझाइ, मनोविज्ञान त्यस्तो बुझेर गाउँमा त्यसो गर्थे।
गाउँमा त गाली गलौज त गर्थे नि, तेरीमा खसेत्रा त ठुलो हुन्छस् भन्थे नि। अहिले थाहा भयो खसेत्रा भनेको के रहेछ, हाम्रो रुट खस रहेछ। अनि हाम्रो भूगोल छैन त
बाहुन भनेको एउटा पद मात्रै हो, पुजारीको पद हो डाक्टर साहब, सभ्यता खस सभ्यता नै हो, तर बुझेकै छैन। त्यसो भनौँ भने सब बाहुनलाई छेत्री बनायो भन्छन्, फेरि मारिहाल्छन्।
होइन। ए बाबा ती मार्नेहरू त मार्दै गरून्, त्यसपछि के हुन्छ उनीहरूले पनि बुझ्छन्। तर बाबुरामले त यसलाई गहिरोसँग समात्ने, उनले त मिसलिड, सोसाइटीलाई मिसलिड गर्नु, सोसाइटीलाई मिसलिड गर्नु त क्राइम मानिन्छ नि सभ्य मुलुकमा त। सोसाइटीलाई गलत कुरा, त्यही भएर उतै बच्चाको के अरे त्यो काण्ड भनौँ, अब त्यो सुनसरीको काण्ड भनौँ, अब कसरी भएको छ त त्यो? सत्य एकातिर हुन्छ, व्याख्या अर्कातिर भयो भने भाँडभैलो हुँदैन समाजमा। त्यो काम कसैले पनि गर्नु हुँदैन। समाजमा विग्रह आउने, विद्वेष फैलिने, एकले अर्कालाई निषेध गर्ने कुरा भन्नै हुँदैन हामीले। त्यसो भन्यो भने त सबैले आफ्नो पोजिसन बनाइहाल्छन् नि, अनि के हुन्छ त? योमा मात्रै हामीले अलिकति जोड लाउनुपर्छ। अब जे भयो सिद्धियो, अब सुध्रिने कि नसुध्रिने भन्ने प्रश्न बाँकी छ। मेरो आह्वान चाहिँ के भने हामी सुध्रिनुपर्छ।
ठिक छ डाक्टर साहब, यो एउटा राम्रो सुझाव हो। उनी तर त्यो बाटोमा छैनन्, यो भुसको आगो जस्तो सल्किराखेको छ, यसले कतिखेर अर्को रूप लिन्छ भन्ने खतरा लाग्छ क्या मलाई। यो अहिले सल्केको देख्दा नि त्यो लागिरहेछ, त्यो उनी बुझुन्, यो एउटा सुझाव पनि भयो। तर एउटा यो कुरा भयो। अर्को कुरा डाक्टर साहब, यो पछिल्लो समय राजाको चर्चा, राजतन्त्रको चर्चा चाहिँ बार बार गरिराखेका छन् पुष्पकमल दाहाल प्रचण्ड। राजतन्त्रको तुलनामा गणतन्त्र आएपछि देशमा गुणात्मक प्रगति भएको छ भन्ने उनको विश्लेषण छ, निष्कर्ष त्यो छ। किन यसो भन्दैछन् पुष्पकमल दाहाल? उनलाई राजतन्त्रको भूतले फेरि तर्साउन थालेको हो पुष्पकमल दाहाललाई?
त्यो होला, त्यो चलन त छ। जस्तो अब अहिले यो जुन जेनजी विस्फोट भयो त्यसपछि पनि तमास भएको छ भन्छन् त मान्छे, भएको के छ त? त्यस्तो मनोविज्ञानले काम गर्दछ क्या नेपालीहरू। अब बालेन शाह त्यहाँ गए भन्ने छ, उनले बनाएको बाटो हो र त्यो। मलाई प्रसन्नता भयो उनी त्यहाँ गए, किनभने मध्यपश्चिम लोकमार्ग ट्राभल गरिसकेपछि मात्रै भर्खरै पनि म दुम्लिङसम्म पुगेर आएँ त्यो दार्चुलाको। फेरि एकपल्ट पुनर्पुष्टि भयो, यिनीहरूले गर्दै नगरेको भन्ने कुरा चाहिँ होइन, गरेको छ, तर यिनीहरूको दुष्चरित्र यति डरलाग्दो भयो, गरेको कुरा चाहिँ नेपथ्यमा गयो। यो प्रवृत्तिले गर्दा उहाँले भन्नुपर्ने कुरा चाहिँ के भने ठुलो सपना सोचेर ठुलो एउटा प्रतिबद्धताले ठुलो लडन्त भिडन्तबाट हामीले गणतन्त्र ल्यायौँ। दुर्भाग्य यो पनि आलोचित भयो, किनभने हाम्रा व्यवहारहरू पनि आलोचित भए। यति भनिदिएको भए यो कुरै आउने थिएन क्या। यो कुरा त जस्तो भने मैले नै भनिसकेँ नि, कतिचोटि हामीले भन्यौँ परिवारवाद छोड न बाबु, भर्खर मन्त्रीमण्डल रिसफल भयो कोशीमा, फेरि ज्वाइँ, अनि उनले ज्वाइँ नियुक्ति गर्दा चाहिँ क्रान्ति हुने, राजाले भतिजोलाई नियुक्ति गर्दाखेरि चाहिँ कसरी शाही निरङ्कुशता हुने त फेरि। त्यस कारण उनीहरूले जनरलाइज के गरे भने हामी भनेका गणतन्त्रवादी हौँ, हामीले जे गरे नि हुन्छ, यिनीहरू भनेका राजतन्त्रवादी हुन्, यिनीहरूले चाहिँ केही पनि गर्नु हुँदैन भन्ने न्यारेटिभ बनाउन खोजे, जुन गलत थियो, पुष्टि भएन। त्यस कारणले राजतन्त्रको कुरा उठेको छ। होइन भने कामद्वारा राजतन्त्रलाई निषेध गर्ने हो नि, बोलीद्वारा राजतन्त्र निषेधित हुँदैन, किनभने देश जोडेको उनीहरूले हो। जस्तो हिन्दू धर्मको कुरा मैले देख्दाखेरि नेपालमा हिन्दू धर्मको शुद्ध आचरण गर्ने मान्छे नेपालमा बिरलै छ, तर उनीहरू हिन्दू धर्म भनेपछि त्यसलाई सहजै बिर्सिन चाहँदैनन्। यो देख्छु म उनीहरूको आचरण, म कोही पनि हिन्दू देख्दिनँ, तर ब्ल्याङ्गै धर्म भनेपछि उनीहरू उठिहाल्छ। मलाई अचम्म लाग्छ यो। हामी राम्रो चिन्छौँ नि केबी रोकालाई त उनी क्रिस्चियन हुन्, उनको क्रिस्चियनिटी उनको आस्था हो। आस्थामा त कोही पनि काहीँ पनि जान पाएन, धार्मिक होस् राजनीतिक होस् जेसुकै होस्। तर त्यत्तिको निष्ठावान बौद्धिक मैले नेपालमा देखाएको छैन। तर केबी रोकाएको नाम आउने बित्तिकै यो क्रिस्चियन भनिहाल्छन्। उनले पनि राजाको कुरा गरेनन् कि सेनाको कुरा गरेनन् कि हिन्दू धर्मको कुरा गरेनन् कि के गरेनन् उनले। तर समाजले त्यो कुरालाई पटक्कै नमानेपछि यो समाज हुँदै हुँदैन भन्ने निष्कर्षमा आए। कारण यो थियो। मलाई पनि के लाग्छ भने हामी चाहिँ द्वैत मनस्थितिका मान्छे छौँ नेपालीहरू। भन्छौँ एउटा, ठ्याक्कै गर्छौँ अर्को। भनाइ र गराइ चाहिँ एउटै हुनु पर्यो। लोकतन्त्रमा पनि यो कुरा प्रयुक्त छ। उहाँले जनयुद्ध भन्नुभयो, के का लागि जनयुद्ध गर्नुभएको थियो? इमान्दार भन्नुहोस् न त ल। यो संसदीय प्रजातन्त्र, गणतन्त्र र धर्मनिरपेक्षताको लागि उहाँले जनयुद्ध लडेको हो र उहाँले वर्गीय युद्ध लड्नुभएको, सर्वहारा वर्गको अधिनायकत्वको लागि जनयुद्ध गर्नुभएको होइन। त्यतातिर छ त यो। हिजो त त्यतातिर भनेर 30 वर्ष खाइदियो उनीहरूले। यो चाहिँ बहुदलीय संसदीय व्यवस्थालाई उपयोग गर्ने कुरा हो, क्रान्तिको लागि उपयुक्त वातावरण बनाउने कुरा हो भन्थे हिजो। आज त्यस्तो छ त ल। कति वर्ष लाग्छ त उपयुक्त वातावरण बन्न? त्यो 40 वर्ष हुन लागिसक्यो, खै त उपयुक्त वातावरण? उल्टो भयो, कल कारखाना बन्द भए, बेरोजगारी बढ्यो, परावलम्बी परामुखपेक्षी प्रवृत्ति पनि बढेर गयो। अनि यो चाहिँ गणतन्त्रको प्रगतिशील पक्ष हो त यो। बरु यस्ता कुरामा राजतन्त्रले अलिकति भए पनि कमान राखेको थियो। जस्तो त्यही मुस्ताङको कुरा गर्ने भने विदेशीलाई त्यहाँ प्रवेश निषेध थियो। एउटा गुरिल्लासँग मेरो भेट भइरहेको थियो आज। यो बालेन शाहको अघि अघि अमेरिकन महावाणिज्य दूत, पछि पछि बालेन शाह छन् भन्छ नि डाक्टर साहब, के हो यसको कुरा? सो मैले भने त्यो मलाई थाहा छैन। अब मैले भने भने त्यो प्रतिगामी भनिहाल्छन्, यहाँ क्रिटिकल कुरा भन्नै पाइँदैन। तर राजाका पालामा विदेशीलाई मुस्ताङ जान प्रवेश निषेध थियो, त्यसलाई चुनौती दिएको हो यो कुरा भनेपछि चुप्प लाग्यो त्यो क्रान्तिकारी। म त्यहाँबाट हिँडेँ। क्रान्तिकारीको हालत यस्तो भयो अहिले। क्रान्तिकारी पनि मूर्ख मात्रै त हुँदैन नि, अलिअलि त बुझ्छ नि क्रान्तिकारीले पनि। निहुरो त्यसको शिर, म त्यहाँबाट टकटक अगाडि बढेँ। अब क्रान्तिकारी उसले शिर निहुराउने स्थिति आयो भने कस्तो क्रान्ति गरायो त हामीले? क्रान्तिको त जहिले पनि शिर त उच्चो हुन्छ त त्यो।
त्यो त प्रचण्डले भोजभतेर बनाइहाल्यो नि डाक्टर साहब, सकिगयो नि त्यो त।
अनि त्यसो
बाबुराम प्रचण्डहरूले कसरी भोजभतेर बनायो भन्ने सबैले देखेकै छ नि।
हो, त्यो जगबाट राजतन्त्र उठेको छ। उनीहरूले रिस गरेर कारण चाहिँ त्यो उनीहरूले गर्दा राजतन्त्रको प्रश्न अगाडि आइरहेछ।
अब अहिले पनि सराप्तै छन् फेरि त्यही गइसकेको राजसंस्थाले
यदि उनीहरूले सुकर्म गर्दै यी लएर त राजतन्त्र थियो अनि हामी यति ब्याकवर्ड थियौँ। जस्तो छुवाछुतकै कुरा छ, छुवाछुतको संरक्षक त वास्तवमा राजतन्त्र हो, सामन्ती व्यवस्था हो नि त। अहिले के छुवाछुत घट्या छ त? यसको दर्शन के हो भने राजनीतिक क्रान्ति गर्न सजिलो हुन्छ, आर्थिक र सामाजिक क्रान्ति मान्छेको हातमा हुँदैन। अब खगेन्द्र सुनार त्यही त हो अहिलेका सबैभन्दा क्रान्तिकारी सांसद होइन। उनले के भन्यो भने यसको समाधान भनेको क्षेत्री बाहुनका सबै टाइटल गोत्रहरू दलितलाई दिनुपर्छ अरे, दलित उन्मूलन हुने सबैभन्दा राम्रो उपाय भनेको चाहिँ यति नै अरे। ल कुनै एउटा दलितलाई रिजाल बनाइदियो, अब ऊ गएर दलित भइहाल्छ त? कार्की नै दियो, कार्की पनि हुन्छ रिजाल पनि हुन्छ।
हुन्छ होइन, छन् पनि अहिले परिवर्तन गरेर बराल, रिजाल, सापकोटा, कार्की सबै छन्। अब हिजो सार्की थर हुनेले आज सबैले कार्की लेख्न थालेका छन्। बर्देवाहरू सबै बराल भन्छन् अहिले।
हो त्यसो भने के भयो त?
अब जितु गौतम भए उनी, जितु गौतम भए। अब यसरी माथिदेखि तलैसम्म अहिले जात फेरेर त्यो उन्मूलन गर्ने प्रयास गर्दै हुनुहुन्छ उहाँहरू।
हाम्रो तुलसी घिमिरे जस्तो
तुलसी घिमिरे जस्तो, जितु गौतम, तुलसी घिमिरे, यी सबै उदाहरणहरू
छँदैछ त। हाम्रो राजेन्द्र के सुनार अरे, खगेन्द्र सुनार, खगेन्द्र सुनारले के भने त? उनले त्यो प्रपोजल ल्याए, त्यसरी हुँदैन।
होइन। उनले ल्याएको प्रपोजल अनुसार अभ्यास भएको छ, त्यसले भएको छैन भन्न खोजे हो।
अनि त्यही त भने हामीले त त्यो तर्क निकाल्यौँ, तर उनले अन्तिम उपाय त्यो हो भन्ने सांसदको यो सोचाइ छ भनेपछि अनि छुवाछुत उन्मूलन हुन्छ त हाम्रो देशबाट? यसका त विधिहरू जस्तो शिक्षा, सचेतनता, सहरीकरण, समृद्धि, यो बाटोबाट मात्रै छुवाछुत उन्मूलन न्यूनीकरण गर्दै जाने हो। यो उन्मूलन हुँदैन अहिले, न्यूनीकरण गर्दै जाने हो र अन्तत यसलाई चाहिँ उन्मूलन गर्ने हो। जात फेर्दैमा मान्छेको सोच फेरिँदैन,
त्यो त पहिचानै सक्यो नि जात फेर्ने कुरा।
अनि त्यस्तो हुँदैन।
फेरि उनीहरूको पनि त पहिचान त सुरक्षित हुनु पर्यो नि, छुवाछुत पो हुनु भएन त।
के भन्छन् त्यसमा? अब हो यो खालको सोचाइको जुन धरातल छ हामी कहाँ, यसले के देखाउँछ भन्दाखेरि हामीले राजनीतिलाई चाहिँ लोकतन्त्रको जुन मर्मधर्म हो त्यो अनुकूल बनाउन सकेका छैनौँ। यसलाई त्यो अनुकूलको बनायो भने मात्रै राजतन्त्रको औचित्य, छुवाछुतको अनौचित्य, जाति जनजाति बिचको विभेद, बहिष्करणको प्रक्रिया स्वतः घट्दै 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 जान्छ। अब यिनीहरूले के सङ्घीयता ल्याए, सङ्घीयता किन ल्याएको रहेछ भने आफ्ना नेता चट्टाबट्टा र आफ्ना भोगानाङ्गा कार्यकर्तालाई पदीय व्यवस्थापन गर्न यिनीहरूले सङ्घीयता ल्याएको रहेछ। यी अब हेरौँ पछिल्लो उदाहरण त प्रचण्डले हेर त त्यो कस्तो ज्वाइँ हो, यत्रो आलोचना छ, उसैलाई मन्त्री बनाउनु पर्ने पहिलोचोटि हो र तेस्रोचोटि हो क्यारे। त्यसपछि बरु योभन्दा त एउटा राजा थियो त्यही ठिक थियो, कमसेकम लय नडो त थियो, कमसेकम जिउज्यान त थियो नि। मधेसमा गए मधेसमा ढुक्क, पहाडमा गए पहाडमा ढुक्क, त्यति त थियो नि त। त्यो त सर्वप्रमुख कुरा हो नि, जिउद्यान भनेको त सर्वप्रमुख कुरा हो नि त। त्यसपछि मान्छेले राजतन्त्र सम्झेका हुन्, कारण चाहिँ त्यो हो।
डाक्टर साहब, यो एउटा कुरा भयो। अर्को कुरा, हामी कुराकानीको अन्तिम चरणमा छौँ। पूर्व प्रधानमन्त्री एमालेका अध्यक्ष केपी शर्मा ओलीले यो सरकारलाई बारुलाको संज्ञा दिइराखेका छन् र आलोचना गरिराखेका छन् र अब डराएर सबैभरि बारुलालाई देश जिम्मा दिन सकिँदैन, यिनको हिसाब किताब हुन्छ भनिराखेका छन् केपी ओली। केपी ओली खास के भन्न खोज्दैछन् डाक्टर साहब?
होइन, हिसाब किताब त हुन्छ, त्यो उनले हुँदैन भने पनि हिसाब किताब त हुन्छ, त्यो कुरामा चाहिँ म पनि सहमत छु। केपी ओली चाहिँ आफ्नो कुण्ठा, आफ्नो पराजयको र विस्थापनको व्यथा कहँदैछन्, त्यो पनि स्वाभाविक हो, किनभने उनलाई ठुलो पीडा छ, गलत तरिकाबाट उनलाई त्यहाँबाट निष्कासन गरिएको छ। तर चिजलाई त्यहाँ पुर्याउने परिवेश निर्माण गर्नेहरू त केपी ओलीहरू आफै हुन् नि त। उनकै यस्तो शब्दावलीले गर्दा, उनीहरूको कुकर्मले गर्दा, उनीहरूको नातावाद, कृपावाद, भ्रष्टाचार, परिवारवाद, व्यभिचारले गर्दाखेरि यस्तो भएको। बिस्तारै यिनीहरू पनि, यिनीहरूका बारुलाहरू पनि नाङ्गिँदैछ। अब के अघि पनि भने नि, केपीले टियुमा केयुमा नियुक्त गरेको विषय त टियुमै आइपुग्यो। उनले बनाएको रेक्टर त 18वटा विश्वविद्यालय हेर्ने युजिसीको चेयरम्यान भयो। बुढो अघि त्यो नेवानीवालालाई अघि नै भनिहाल्यौँ, अदालतले यिनीहरूले गरेका एउटा निर्णय पनि सदर गर्दैन भने त जिरोमा आइहाल्यो नि साथीहरू। त्यस कारणले यिनीहरूले पनि यो केपी ओलीको प्रवृत्तिलाई सामना गर्ने हो भनेदेखि योग्यता क्रममा जानु पर्यो, निष्पक्षतामा जानु पर्यो, पारदर्शितामा अहिले हेर्नु न ल, अहिले वर्ष दिन हुन आँटिसक्यो, विश्वभरि एउटा पनि राजदूत छैन हाम्रो। के हुन्थ्यो र अर्को सरकार नभन्दासम्म उनीहरू नै निरन्तर रहने भनिदिए बिग्रिन्थ्यो के भने नि। त्यसपछि यिनीहरूको असक्षमता, हरेक ठाउँमा यिनीहरूले निर्णय गर्छन्, अदालतले बदर गरिदिन्छ, आइजीलाई मुख छोड्छन्, त्यसलाई धरपकड भन्छन्, उसलाई धरपकड भन्छन्, पकडी पनि टोपल्छन्, कहीँ पनि टिक्दैनन्। त्यसपछि यिनीहरू अपरिपक्व रहेछन्, प्रतिशोधबाट काम गर्दा रहेछन्, यिनीहरू चाहिँ गरी खाने मान्छे होइन रहेछन् भन्ने उनीहरूको इमेज चाहिँ बन्दै गयो। जस्तो अब प्रधानमन्त्रीको त्यही भ्रमणको कुरा छ, अब मान्छेले आशंका के गरिरहेछ भने यिनीहरूको फोकस मुस्ताङ हो। त्यो फोकस मुस्ताङ हुनुको कारण टिबेट हो, टिओबी भनेको त्यही हो नि त। अनि यो भयो भने के चाइना चाहिँ के रमिताएर बस्ला त भोलि? त्यो भयो भने त अनि बारुलो त खनिने भयो नि त। मलाई लाग्छ केपी ओलीले गरेको सङ्केत चाहिँ त्यो हो।
डाक्टर साहब, जे खालको परिवेश छ, शान्ति सुरक्षा जसरी बिग्रिराखेको छ, जसरी एकपछि अर्का जटिलता सङ्कटहरू अनि पदीय ओहदामा बसेका मान्छेहरू आफ्नो गरिमा भुलेर जसरी एउटा हिंसाको बाटो, असहिष्णुताको कुरा, जातीय घृणाको कुरा जसरी फैलाइराखेका छन्, जसरी एउटा समाजलाई एउटा नराम्रो एउटा अँध्यारोतिर धकेल्ने खालका चित्रहरू जसरी देखा परेका छन्, यो परिवेशमा ती सबै घटनाहरूलाई नागरिकहरूले पनि निहालिराखेका छन् र त्यो नागरिकको मनोविज्ञान तपाईँ कस्तो बन्दै गएको देख्दै हुनुहुन्छ र तपाईँ के अपिल गर्न चाहनुहुन्छ?
अब मैले अहिले चाहिँ के देखेँ भने जब क्रमशः ठुला दलहरू चाहिँ आफूलाई पुनर्गठित गर्ने तर्फ देखिए, त्यसपछि अहिलेको यो परिवर्तनकामी भनेर सत्तामा हाबी भएको पक्षले यी यथास्थितिवादी हुन्, हामी प्रगतिशील शक्तिहरू चाहिँ एक ठाउँमा हुनु पर्यो, होइन भने हामीलाई गाह्रो छ भनेर आह्वान गर्दै गरेको मैले देखेँ। अर्कोतर्फ चाहिँ जुन एउटा जातिवादी इत्यादिको हामीले कुरा गऱ्यौँ, हामी त्यति पर पनि नजाउँ, उनीहरूले पनि त्यति परबाट नसोचुन्। साझा फुलबारी हो यो देश, यसका निर्माताले भनेको छ आफ्नो कुला धर्ममा रहनु कुरा सिद्धि हो। कसैको पहिचान छ भने छैन भने पहिचान दिउँ, कोही बहिष्करण परेको छ भने उसलाई चाहिँ बहिष्करणबाट साझेदारीमा जोडेर राज्य मेरो पनि हो भन्ने एउटा भावना दिँदै यो असन्तुष्टिका जे स्वर र खाटाहरू छन् त्यसलाई चाहिँ सम्याउँदै हामीले यो राज्यलाई थामी खानुपर्नेछ र भोलिको पिँढीलाई हस्तान्तरण गर्नुपर्छ। किन इतिहासले हामीलाई दिएको जिम्मेवारी त त्यो हो नि त। हामी पनि स्यालोको हुइयाँपट्टि लाग्यौँ भने त्यो राम्रो हुँदैन। साथीहरूले पनि जस्तो भन्नु तिनै आर्यन राईको हामीले कुरा गऱ्यौँ होइन, अब गाई काट्नुपर्छ, छेत्री बाहुन काट्नुपर्छ भन्दै आउँथे, आखिर त त्यहाँ गएर ढोग्नु पऱ्यो नि त, गर्न त केही सकिँदो रहेछ नि त। अब जुमालाई पनि अब सजिलो छैन, त्यत्रो जिम्मेवारीमा पुगिन्, अब त भाषण दिँदै हिँड्नु पऱ्यो, जहाँ 90% तिनै उनले घृणा गरेका छेत्री बाहुन भन्नेहरू नै हुन्छन्। अब अहिले उनलाई जसले त्यहाँ बनायो त्यो पनि त पर्यटन मन्त्री भनेको बाहुनै छैन यहाँको, त्यो छनौट समितिको नेता पनि बाहुनै भन्ने सुन्थे, नारायण ढकाल भनेको बाहुनै होइन। अनि खोइ त बाहुन नै दुश्मन भन्ने त होइन रहेछ नि त। हिँड्दै गरेको एउटा मान्छेलाई चट कालो गाडीमा चढ्ने बनाइदियो भनेपछि बाहुन गुणी पनि त हुँदो रहेछ। त्यो बाहुनलाई सम्झेर सबैले होइन रहेछ, यो छेत्री बाहुनको कुरा होइन रहेछ, शासकीय स्वरूप र शैली संस्कारको कुरा रहेछ। त्यहाँ हामीले अदल बदल ल्याउन सक्दाखेरि हामीले जसरी सोचिरहेछौँ त्यो चिज चाहिँ स्वतः कमजोर हुँदै जाँदो रहेछ र हामीले पनि यो राज्य हाम्रो हो भन्ने मौका पाउँदा रहेछौँ भन्ने वातावरण बन्छ। त्यसपछि मलाई लाग्छ यी किसिमका खण्डित स्वरहरू, यी किसिमका चाहिँ विद्वेषी स्वरहरू स्वतः ओझेल पर्दै जान्छन् र हामी यो देशलाई बलियो बनाएर अगाडि बढ्छौँ। त्यो विश्वासले हामीले काम गर्नुपर्छ।
हवस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै।
ल हस्, धन्यवाद।